विशिष्टीकरण तालिका भनेको के हो? विशिष्टीकरण तालिकाको आवश्यकता किन पर्छ? वा भनौँ भने एउटा टिचरको हैसियतले विशिष्टीकरण तालिका किन आवश्यक पर्छ? के कारण विशिष्टीकरण महत्त्वपूर्ण छ? अथवा विशिष्टीकरण तालिकाको महत्त्व के हो, आवश्यकता के हो? विशिष्टीकरण तालिकाका मुख्य मुख्य तत्त्वहरू कुन कुन हुन्? विशिष्टीकरण तालिका र पाठ्यक्रम बीच कस्तो सम्बन्ध रहेको छ? विशिष्टीकरण तालिकाको शैक्षणिक मूल्याङ्कनलाई कसरी प्रभाव पार्दछ? विशिष्टीकरण तालिका तयार गर्ने चरणहरू के के हुन्, के तपाईलाई थाहा छ? विशिष्टीकरण तालिकाको फाइदाहरू के के हुन्, उल्लेख गर्नुहोस्। विशिष्टीकरण तालिकाका उद्देश्यलाई कसरी वर्गीकरण गरिएको छ, के तपाईलाई थाहा छ? विशिष्टीकरण तालिका र प्रश्नपत्र निर्माण बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। विशिष्टीकरण तालिकाको एक नमुना तयार गर्नुहोस्। अहिले भर्खरै जुन चाहिँ मैले जुन प्रश्नहरू दिए, के यी प्रश्नहरूको उत्तर तपाईलाई थाहा छ? थाहा छैन भने यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियोमा चाहिँ तपाई पुरै यी प्रश्नहरूको उत्तर पाउनुहुन्छ र यी सबै प्रश्नहरू तपाईले कुनै न कुनै साल चाहिँ परीक्षामा झुक्क्याएर सोध्छ। हस्, भिडियोलाई सुरु गरौँ र यो चाहिँ यहाँ हेर्नुहोस्। यी प्रश्नहरूको उत्तर कहाँ पाउनुहुन्छ भने तपाईको कक्षा 12 को चाहिँ युनिट 7 शैक्षणिक मूल्याङ्कन योजना, यानि कि प्लानिङ इन्स्ट्रक्सनल एभालुएसन, यो यानि कि तपाईको चाहिँ शैक्षणिक मूल्याङ्कन योजना चाहिँ तपाईको पेडागोजीको युनिट 7 मा यी सबै प्रश्नहरू चाहिँ छन् र यी त्यहीबाट प्रश्न तपाईको परीक्षामा उठाउने गर्छ। अब कुरा यो छ कि यी जुन मैले सुरुमा प्रश्नहरू भने, विशिष्टीकरण तालिका भने के हो, विशिष्टीकरण तालिकाको चाहिँ महत्त्व लेख्नुहोस्, विशिष्टीकरण तालिकाको उद्देश्यहरू के के हो, विशिष्टीकरण तालिकामा चाहिँ के के तत्त्वहरू पर्दछन्, विशिष्टीकरण तालिका किन आवश्यक छ, विशिष्टीकरण तालिका शिक्षकको लागि किन महत्त्वपूर्ण हुन्छ, यी विभिन्न प्रश्नहरूलाई तपाईको परीक्षामा सोधिसकेको छ र त्यसको उत्तर सजिलो तरिकाले म त्यो तपाईहरुलाई बताउँछु। त यहाँ हेर्नुहोस्, पहिला यो चाहिँ एकाइ 7 जब जान्नुहुन्छ भने एकाइ 7 मा चाहिँ यो विशिष्टीकरण तालिकाको बारेमा चर्चा गरेको छ। एकाइ 7 के हो भने शैक्षणिक मूल्याङ्कन योजना, प्लानिङ इन्स्ट्रक्सनल एभालुएसन। अब कुरा यो हुन्छ भने शैक्षणिक मूल्याङ्कन योजना भनेको के हो त? योभन्दा पहिलाको एकाइहरूमा मैले पढाइसकेको छु, तर पनि यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ यो शैक्षणिक मूल्याङ्कन योजना कसलाई भनिन्छ भने शिक्षण सिकाइ प्रक्रिया अन्तर्गत, यानि कि विद्यार्थीहरूलाई पढाउने, लेखाउने, सिकाउने दौरानमा, पढाइ कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाउने समयमा विद्यार्थीको सिकाइको स्तर, क्षमता र उपलब्धि जाँच्नको लागि पूर्व योजना अनुसार बनाइएको व्यवस्थालाई के भनिन्छ? शैक्षणिक मूल्याङ्कन योजना भनिन्छ। यो शैक्षणिक मूल्याङ्कन योजना भनेको विद्यार्थीहरूलाई सिकाउने पढाउने समयमा त्यो विद्यार्थीको स्तर, क्षमता र उपलब्धि जाँच्नको लागि एउटा पूर्व तयारी योजना बनाइन्छ। त्यो योजनालाई नै के भनिन्छ? शैक्षणिक मूल्याङ्कन योजना भनिन्छ। यो चाहिँ तपाईको 7 को एकाइको शीर्षक हो। अब यो चाहिँ खासै चाहिँ सोध्दैन, तर चाहिँ अरू एकाइमा सोध्छ। यसमा मैले जुन सुरुमा प्रश्न भने त्यो प्रश्न इम्पोर्टेन्ट छ। पहिलो के हो भने यहाँ एकदम इम्पोर्टेन्ट प्रश्न, विशिष्टीकरण तालिकाको अर्थ के हो? Write down the meaning of specification grid, or what do you mean by specification grid, or what is the specification of grid, or यो के अरे विशिष्टीकरण तालिकाको अर्थ लेख्नुहोस् भनेर चाहिँ भन्छ। अनि विशिष्टीकरण तालिकाको आवश्यकता के हो र महत्त्व के हो, यो पनि यानि कि यसमा तीनवटा प्रश्न गाभी दिएको छ। यो लङ क्वेसनमा जान्छ ग्रुप सीमा। अब विशिष्टीकरण तालिकाको अर्थ के हो त? कसलाई विशिष्टीकरण तालिका भनिन्छ त? त प्रश्नपत्र तयार गर्दा कुन विषयबाट कस्तो र कति प्रश्न राख्ने यो योजनालाई नै के भनिन्छ? विशिष्टीकरण तालिका भनिन्छ। अब जस्तै तपाई एउटा विद्यार्थी हो भने परीक्षा दिइराख्नुहुन्छ, परीक्षा दिइराख्नुहुन्छ भने पेपर आउँछ भने त्यो पेपरमा जुन प्रश्नहरू आउँछन् ती प्रश्नहरू कुन कुन एकाइबाट कति कति नम्बरको आएको छ हो, त्यो योजना बनाइएको छ भने त्यसलाई नै विशिष्टीकरण तालिका भनिन्छ। अथवा कुनै पनि विषयको त्यहाँ जति पनि पाठहरू छ, जति पनि एकाइहरू छ भने कुन एकाइबाट कति नम्बरको र कति क्षमताको कुन चाहिँ ग्रुपबाट कति नम्बरको प्रश्न बनाउने भन्ने योजना नै के हो त?
विशिष्टीकरण तालिका हो। अब मानव चाहिँ तपाईको एक चाहिँ मानव यो चाहिँ पेडागोजीमै चाहिँ 10वटा एकाइ छ भने यो पेडागोजीको 10वटै एकाइबाट एकाइ 1बाट कति नम्बरको प्रश्न सोध्ने परीक्षामा, एकाइ 2बाट कति नम्बरको प्रश्न सोध्ने र कुन किसिमको सोध्ने, कुन क्षेत्रको सोध्ने, एकाइ 5बाट कुन प्रश्नहरू उठाउने, यानि कि हो यस्तो योजना बनाइएको जुन एउटा टेबल हुन्छ त्यसैले के भनिन्छ? विशिष्टीकरण तालिका। यानि कि कुनै पनि विषयको ती विषयका चाहिँ कन्टेन्टहरू जुन विषय क्षेत्रहरू छन् कुन एकाइबाट कति कति नम्बरको कस्तो खालको प्रश्न चाहिँ लिएर पेपर बनाउने हो त्यो एउटा तालिका बनाइएको हुन्छ। त्यो तालिका नै के भनिन्छ? विशिष्टीकरण तालिका भनिन्छ। यो स्पेसल प्रश्न बनाउनको लागि धेरै उपयोगी हुन्छ। यहाँ त्यही प्रश्नपत्र तयार गर्दा कुन विषयबाट कस्तो र कति प्रश्न राख्ने यो योजनालाई नै के भनिन्छ? स्पेसिफिकेसन अफ टेबल अथवा विशिष्टीकरण तालिका। क्लियर? यो चाहिँ अर्थ हो। अब अर्को चाहिँ निड अफ स्पेसिफिकेसन ग्रिड अथवा विशिष्टीकरण तालिकाको आवश्यकता किन, विशिष्टीकरण तालिकाको आवश्यकता कसलाई पर्छ, विशिष्टीकरण तालिकाको चाहिँ एकदमै जरुरी किन, के कारणले यो विशिष्टीकरण तालिका चाहियो, किन चाहियो? त यो विशिष्टीकरण तालिकाको बारेमा यदि कुनै टिचर जानेको छ भने यो बुझ्नुहोस् कि उसले एक नम्बर चाहिँ प्रश्न बनाउन सक्छ, पेपर एक नम्बर बनाउन सक्छ, पेपरको चाहिँ सेटिङ एक नम्बर गर्न सक्छ। त्यसकारण शिक्षकलाई त एकदमै जरुरी छ कुन एकाइबाट कति नम्बरको प्रश्न हाल्ने। यदि यो जानकारी छैन भने शिक्षकले पेपर बनाउँदाखेरि अन्धाधुन्द हिसाबमा चाहिँ पेपर बनाइदिन्छ। कुनै एकाइबाट 4-5वटा प्रश्न हालिदिन्छ, कुनै एकाइबाट प्रश्नै हाल्दैन, कुनै एकाइबाट चाहिँ एक नम्बरको ठाउँमा 5 नम्बरको प्रश्न हालिदिन्छ, 5 नम्बरको ठाउँमा 2 नम्बरको प्रश्न हालिदिन्छ। यानि कि अव्यवस्थित पेपर बनिहाल्छ र त्यो विद्यार्थीको मूल्याङ्कन हुँदैन, विद्यार्थीको सिकाइसँग कुनै तालमेल हुँदैन, उद्देश्य पुरा हुँदैन। त्यसकारण यो चाहिँ विशिष्टीकरण तालिकाको चाहिँ के अरे आवश्यकता किन? त पहिलो आवश्यकता तपाई परीक्षामा कम्तीमा 5वटा आवश्यकता लेख्नुपर्छ। त विशिष्टीकरणको तालिकाको आवश्यकता के? पाठ्यवस्तुको सन्तुलन कायम गर्नको लागि। सबभन्दा पहिलो आवश्यकता के छ? पाठ्यवस्तुको सन्तुलन कायम गर्ने। सन्तुलनको मतलब जति पनि पाठहरू, जति पनि एकाइहरू छ, सबै एकाइबाट चाहिँ त्यसको आवश्यकता अनुसार, त्यसको उद्देश्य अनुसार प्रश्नहरू परुन् अथवा त्यो चाहिँ हरेक एकाइबाट चाहिँ त्यसको आवश्यकता र त्यसको उद्देश्य अनुसार परीक्षाको पेपरमा चाहिँ प्रश्नहरू राख्नको लागि, त्यो सन्तुलन बनाउनको लागि यो राखिएको हुन्छ। हुनसक्छ कुनै एकाइबाट चाहिँ 1 नम्बरवाला मात्रै प्रश्न राख्नुपर्ने हुन्छ, कुनै एकाइबाट 1-2 नम्बरको होइन, एकदम सिधै चाहिँ 5 नम्बरवाला प्रश्न राख्नुपर्ने हुन्छ। त हरेक एकाइको अलग अलग उद्देश्य छ र क्षेत्र छ। त्यो उद्देश्य र क्षेत्र पुरा गर्नको लागि र सबै एकाइहरूलाई सन्तुलन गर्नको लागि, ब्यालेन्समा राख्नको लागि यो चाहिँ यो के अरे विशिष्टीकरण तालिकाको आवश्यकता पर्छ अथवा पाठ्यवस्तुको सन्तुलन कायम गर्न, यो पहिलो चाहिँ आवश्यकता। दोस्रो, सिकाई उद्देश्य अनुसार प्रश्न बनाउन, यानि कि सिकाई उद्देश्य अनुसार शिक्षकले के सिकाएको छ, विद्यार्थीहरू के सिकेका छन्, कति सिकेका छन्, कस्तो सिकेका छन्, कसरी सिकेका छन्, यी कुराहरूको चाहिँ आउटकम ल्याउनको लागि, यी पत्ता लगाउनको लागि, विद्यार्थीको एबिलिटी जाँच्नको लागि यो विशिष्टीकरण तालिकाको चाहिँ जरुरी पर्छ। यानि कि सिकाई उद्देश्य अनुसार यो प्रश्न बनाउनको लागि जसरी प्रश्न जसरी सिकाइएछ त्यही अनुसार चाहिँ त्यसको मूल्याङ्कन गर्नको लागि यो जरुरी छ। तेस्रो, समय र श्रम बचत गर्नको लागि। समय र श्रम बचतको मतलब के हो भने विशिष्टीकरण तालिका चाहिँ अलरेडी बनेको छ भने त्यो क्लियर छ कि कुन अभ्यासबाट कति नम्बरको प्रश्न बनाउने, कस्तो खालको प्रश्न बनाउने, अनि फटाफट त्यही अनुसारको प्रश्नहरू काटिदिने, प्रश्नपत्र तयार भइहाल्यो। तर यदि विशिष्टीकरण तालिका बनेको छैन भने शिक्षक चाहिँ टेन्सनमा परिहाल्छ, पेपर बनाउने व्यक्ति टेन्सन परिहाल्छ कि कुन एकाइबाट कस्तो खालको प्रश्न राखौँ, 1 नम्बरवाला राखौँ कि 2 नम्बरवाला राखौँ कि 5 नम्बरवाला राखौँ, ग्रुप एमा कुन प्रश्न राखौँ, ग्रुप बीमा कुन राखौँ, ग्रुप सीमा कुन राखौँ, यो अन्यल हुन्छ। त्यसकारण यो अन्यलतामा धेरै समय खर्चिनुभन्दा यो विशिष्टीकरण तालिकाको आवश्यकता के हो भने यसले समय र श्रमको बचत गरिदिन्छ। दोस्रो चाहिँ चौथो, निष्पक्ष मूल्याङ्कन गर्नको लागि, यानि कि एकदम निष्पक्ष मूल्याङ्कन हुन्छ, यो चाहिँ पूर्वाग्रही हुँदैन।
विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र बनेको छ भने सबैले त्यही प्रश्न पाउँछन् र त्यो चाहिँ निष्पक्ष हुन्छ। अर्को त्रुटि कम गर्न, त्रुटि कम भनेको त्यहाँ त्रुटि हुँदैन, मिस्टेक हुँदैन, सही चाहिँ शैक्षिक उद्देश्य अनुसार त्यो विषयवस्तुको उद्देश्य अनुसार चाहिँ प्रश्नपत्र बन्छ। अब अर्को एउटा एकदम इम्पोर्टेन्ट प्रश्न, इम्पोर्टेन्स अफ स्पेसिफिक टेबल अथवा ग्रिड पनि भनिन्छ। विशिष्टीकरण तालिकाको महत्त्व के, किन चाहियो विशिष्टीकरण तालिका, यसको महत्त्व के छ, फाइदा के छ? त यो विशिष्टीकरण तालिकाको बहुत फाइदा छ, धेरै महत्त्व छ। तर तपाईँ आफ्नो परीक्षामा कति पाँचवटा लेख्नुपर्छ। के हो? पहिलो नम्बर चाहिँ वैज्ञानिक र व्यवस्थित मूल्याङ्कन गर्नको लागि पहिलो फाइदा यो हो विशिष्टीकरण तालिकाको। दोस्रो, विश्वसनीयता बढाउँछ यसले, यानि कि त्यो कपीमा चाहिँ विश्वसनीय हुन्छ कि हो एकदम सही छ भनेर जसले पनि हेर्दाखेरि हो ठिक छ भन्छ। अर्को वैधता सुनिश्चित गर्दछ, यानि कि विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र बनेको छ भने जसले जहाँ चेक गरे पनि त्यही सेम नतिजा आउँछ। अर्को चाहिँ शिक्षकलाई मार्गदर्शन दिन्छ, यानि कि शिक्षकलाई सजिलो हुन्छ प्रश्नपत्र बनाउनको लागि, यो हो फाइदा। पाँचौँ, सिकाइ सुधारमा सहयोग गर्छ, यानि कि सिकाइ सुधारमा चाहिँ के हुन्छ, सहयोग हुन्छ। अब एकदम लङ क्वेसन एउटा चाहिँ सोधिन्छ, एकदम इम्पोर्टेन्ट पनि छ र सोधेको पनि छ, विद्यार्थीहरू धेरै छोडेर आउँछ। त्यो प्रश्न के हो भने विशिष्टीकरण तालिकाको नमुना बनाउनुहोस्, विशिष्टीकरण तालिका भनेको के हो र एउटा विशिष्टीकरण तालिकाको नमुना बनाउनुहोस् भन्छ। अब विशिष्टीकरण तालिकाको नमुना कसरी बनाउने विद्यार्थीले थाहा हुँदैन। त विशिष्टीकरण तालिकाको नमुना बनाउनको लागि तपाईँ कुनै पनि विषय लिन सक्नुहुन्छ, माथि लेखिदिनुहोस्, चाहिँ कुनै कक्षा लिन सक्नुहुन्छ, कक्षा चाहिँ 6, 7, 8, 9, 10 कुनै कक्षा लेखिदिनुहोस्, कुनै विषय लेखिदिनुहोस्, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, जे चाहिँ तपाईँलाई आउँछ, जुन विषयको बारेमा तपाईँलाई थाहा छ त्यो विषय लेखिदिनुहोस्, यानि कि कक्षा लेख्नुहोस्, विषय लेख्नुहोस् र पूर्णाङ्क अनिवार्य लेख्नुपर्छ कि कति पूर्णाङ्कको पेपर बनाउने हो। यानि कि विशिष्टीकरण तालिका निर्माणको मतलब बुझ्नुहोस् कि पेपर बनाउने हो। तपाईँ पेपर बनाउन गइराख्नु भएको छ, क्वेसन पेपर बनाउन गइराख्नु भएको छ, त क्वेसन पेपर बनाउनको लागि कक्षा अनिवार्य हुन्छ, विषय अनिवार्य हुन्छ र पूर्णाङ्क अनिवार्य हुन्छ। यानि कि कुन क्लासको कुन विषयको र कति पूर्णाङ्कमा पेपर बनाउन गइराख्नु भएको छ, यति कन्फर्म हुनु पर्यो पहिला। यानि कि विशिष्टीकरण तालिकाको निर्माणमा यो तिनवटा कुरा अनिवार्य लेख्नु पर्यो, क्लास, सब्जेक्ट र पूर्णाङ्क, फुल मार्क कति, ठिक छ। त्यसपछि यो कन्फर्म भइसकेपछि कक्षा, विषय र पूर्णाङ्क क्लियर भइसकेपछि अब आयो तिनवटा कुराहरू, चारवटा कुराहरू याद राख्नु पर्यो विशिष्टीकरण तालिकामा। विशिष्टीकरण तालिकामा चारवटा कुरा हर हालमा जान्नु पर्यो। चारवटा कुरा त्यो कुन कुन हो? त्यो चाहिँ पहिलो नलेज, यानि कि कुन कुन क्षेत्रबाट कति कति नम्बरको प्रश्न बनाउने, यो हामी पहिलो एकाइहरूमा पढिसकेका छौँ। जस्तै ज्ञान त, बोध त, प्रयोग त, उच्च क्षमता त, यानि कि नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हाई एबिलिटी, यानि कि कुन क्षेत्रबाट कस्तो प्रकारको कति नम्बरको प्रश्न सोध्ने त्यो पेपरमा, यो चारवटा क्षेत्र जान्नुपर्छ। त तपाईँ चाहिँ विशिष्टीकरण तालिका बनाउनको लागि यहाँ मैले चाहिँ एउटा नमुनाको रूपमा बनाइदिएछु। यो कक्षा 8 को गणित विषयको विशिष्टीकरण तालिका मैले यहाँ बनाएको छु। कक्षा 8 को गणित विषयको 50 पूर्णाङ्कमा पेपर बनाउनको लागि चाहिँ यहाँ विशिष्टीकरण तालिका मैले बनाएको छु। अब यस तालिकामा के छ यहाँ हेर्नुहोस्। पहिलो यहाँ के छ, विषयवस्तु, यानि कि कक्षा 8 को गणित विषयमा चाहिँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। कक्षा 8 को गणित विषय लिनु होला। त्यो कक्षा 8 को गणित विषयमा कुन कुन चाहिँ यहाँ 6वटा एकाइ छ। 6वटा एकाइमा के छ, एउटा समूह, अनि त्यसपछि तथ्याङ्क शास्त्र, त्यसपछि अङ्कगणित, त्यसपछि क्षेत्रमिति, त्यसपछि बीजगणित, त्यसपछि ज्यामिति, अनि त्यसपछि यानि कि टोटल चाहिँ जम्मा 6वटा विषय क्षेत्रहरू छ, यानि कि एकाइ 6वटा त्यहाँ रहेको छ एज होलमा कक्षा 8 को विषय गणितमा। अब यो चाहिँ 6वटै समूहमा पेपर बनाउँदाखेरि कति कति नम्बरको पेपर पनि तपाईँको चाहिँ 4 खण्डको हुन्छ, त्यहाँ क ख ग चाहिँ खण्ड त्यहाँ बनेको हुन्छ। अब यहाँ के अरे अहिले खण्ड त छैन, यो अनुसार पेपर बनाइन्छ। अब यहाँ समूह र तथ्याङ्क शास्त्रबाट मिलाएर चाहिँ ज्ञान तहको एउटा क्वेसन छ, N1 मतलब क्वेसन नम्बर र यो M भनेको मार्क, यानि कि 1 नम्बरको चाहिँ यो ज्ञान तहबाट, 1 नम्बरको चाहिँ अन्डरस्ट्यान्डिङबाट एउटा क्वेसन 1 नम्बरको, दुईटा क्वेसन चाहिँ 3 नम्बरको प्रयोगबाट र एउटा क्वेसन 1 नम्बरको चाहिँ हायर एबिलिटीबाट, जम्मा चाहिँ यो समूह र तथ्याङ्क शास्त्रबाट जम्मा 5वटा प्रश्न कति नम्बरको? 6 नम्बरको पेपरमा राख्नुपर्छ। यानि कि कक्षा 8 को गणित विषयको पेपर बनाउँदाखेरि यो समूह र तथ्याङ्क शास्त्र, समूह भनेको सेट, समूह र तथ्याङ्क शास्त्रबाट 5वटा प्रश्न राख्नुपर्छ अनिवार्य पेपरमा र कति नम्बरको? 6 नम्बरको हुन्छ त्यो। त्यसपछि दोस्रो अङ्क गणितमा जब जानुहुन्छ भने अङ्क गणितमा ज्ञान तहबाट दुईटा प्रश्न 2 नम्बरको, बोध तहमा 3टा प्रश्न 4 नम्बरको, प्रयोगमा 3टा प्रश्न 5 नम्बरको, अनि उच्च दक्षतामा चाहिँ दुईटा प्रश्न 3 नम्बरको गरेर जम्मा प्रश्नको सङ्ख्या कति? 10वटा प्रश्न 14 नम्बरको। यसरी चाहिँ यो कुन एकाइबाट कति कति नम्बरको प्रश्न परीक्षामा चाहिँ राख्ने, पेपरमा राख्ने, यो तालिका नै विशिष्टीकरण तालिका हो र यसरी विशिष्टीकरण तालिका बनाइन्छ। यो तालिकाले तपाईँ अध्ययन गर्न सक्नुहुन्छ, त्यहाँ स्पष्ट मैले लेखिदिएछु। यानि कि समूह र तथ्याङ्क शास्त्रबाट 5वटा प्रश्न 6 नम्बरको, अङ्क गणितबाट 10वटा प्रश्न 14 नम्बरको, क्षेत्रमितिबाट चाहिँ 4वटा प्रश्न 5 नम्बरको, बीजगणितबाट 6वटा प्रश्न 10 नम्बरको, ज्यामितिबाट चाहिँ 8वटा प्रश्न 15 नम्बरको। जम्मा त्यो गणितको पेपरमा 33वटा प्रश्न रहन्छ र 50 पूर्णाङ्क। यहाँ यो चाहिँ 50 पूर्णाङ्क, 50 पूर्णाङ्क 33वटा प्रश्न। यो हो विशिष्टीकरण तालिकाको नमुना। अब यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एउटा लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तै प्रकारका तपाईँहरूको पेडागोजीको तयारीका भिडियोहरू म बनाउँछु। यो पार्ट 1 हो, पार्ट 2 हेर्न नबिर्सनु होला। हस्, धन्यवाद, thank you.